हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सबैमा। आशा गर्छु हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुरहरू सबैमा भइरहोस्। आज फेरि हजुरहरूलाई चाहिँ धेरै दिनपछि होइन नयाँ ब्लग भिडियोमा चाहिँ स्वागत गर्दछु साथीहरू। डेली ब्लग चाहिँ किन नहालेको भन्दा होइन, यो चाहिँ एकदमै अलिक गाह्रो भयो क्या मलाई। मोबाइल चाहिँ धेरै धेरै समयसम्म होइन चलाएर होला यो अनुहारमा चाहिँ एकदमै इफेक्ट आयो क्या, आँखा पनि दुख्ने होइन। अनुहारमा हेर्ने हजुरहरू हेर्नु सक्नुहुन्छ, यस्तो यस्तो भएको छ क्या, यो फुलेर आएको छ, यो आई पपिस कि के भन्दा रहेछ यसलाई होइन। र हजुरहरू पनि मोबाइल स्क्रिनमा चाहिँ धेरै समयसम्म चाहिँ नबिताउनु होला होइन, धेरै समयसम्म चाहिँ मोबाइल चलाउने काम नगर्नु होला होइन। यसले चाहिँ पछि गएर एकदमै असर गर्दो रहेछ। अहिले चाहिँ म एकदमै कम मोबाइल चलाउँछु होइन, दिनको चाहिँ लगभग 1.5 देखि 2 घन्टा मात्रै चलाउँछु। हजुरको 24 घन्टामा चाहिँ यसले एकदमै इफेक्ट गर्छ। र सुत्न चाहिँ एकदमै मस्त सुत्नु साथीहरू। पहिला पहिला चाहिँ म होइन राति 10 बजे 11 बजीसम्म एडिट गरेर बिताउँथेँ क्या, भोलिको लागि चाहिँ ब्लग भिडियो रेडी गर्नलाई होइन। रातिको 10 बजीसम्म 11 बजीसम्म चाहिँ एडिट गरेर बस्थेँ क्या यसरी होइन, अनिदो अनिदो बसेर चाहिँ यसले चाहिँ मलाई होइन अहिले 7-8 महिनापछि चाहिँ यसले इफेक्ट गरेको छ क्या। हजुरहरू पनि यस्तो काम चाहिँ नगर्नु होला, मस्तसँग सुत्नु होला र पानी मजाले पिउनु होला र मोबाइल चाहिँ कमसे कम चलाउने कोसिस गर्नु होला, ताकि भोलिको दिनसम्म पनि हजुर चाहिँ एकदम फ्रेस देखियोस् होइन। मेरो हेर्नु नि यहाँ अहिले आएर चाहिँ यस्तो भएको छ क्या, यहाँ हजुरहरू देख्न सक्नुहुन्छ होइन, यस्तो फुलेको फुलेको जस्तो देखिन्छ क्या, यो मोबाइल बढी हेरेर भन्छ होइन, पानी कम पिएर। र हाम्रो काम पनि यहाँ यस्तै रहेको छ, कोही कोही बेला त होइन 12 घन्टासम्म भोकै काम गर्नुपर्ने हुन्छ। बिहान त हामी 7 बजे खान्छौँ र कहीँ बाहिर जाँदा चाहिँ ननस्टप काम गर्नुपर्ने हुन्छ क्या, बेलुकीको 6-7 बजीसम्म होइन। यस्तो काम पनि यसरी पनि गर्नुपर्ने हुन्छ र यसरी चाहिँ अब खानाको टाइमिङ नमिलेर पनि यस्तो भएको जस्तो लाग्छ मलाई। र साथीहरू मैले चाहिँ भन्नु खोजेको के हो भने होइन, अहिले चाहिँ हजुरको मोबाइल नभए हुँदैन होइन, मोबाइल हेर्नुपर्छ, चलाउनुपर्छ, तर चाहिँदो चलाउनुहोस्, चाहिने कुरा हेर्नुहोस्, एकदम कमसे कम चाहिँ मोबाइल हेर्ने कोसिस गर्नुहोला, ताकि पछिको दिनहरूमा चाहिँ यसले मोबाइलले असर नगरोस् भन्न खोजेको चाहिँ यो हो साथीहरू है। हेलो साथीहरू, हजुरहरूलाई चाहिँ मैले घरबाट आएको गिफ्टहरू देखाएको छैन क्या, घरबाट केही खानेकुराहरू आएको छ है, यसो हेरौँ न त होइन। यहाँ परदेशमा त यो धेरै नै ठुलो कुरा हो क्या, यस्तो चिजहरू यहाँ पाइँदैन। हजुरको यो कुरुम कुरुम चिउरा भुजिया एक प्याकेट होइन, त्यसै गरी यो सेन्चुरी भुजिया र हाम्रो सीताराम अङ्कलले चाहिँ धेरै माया गरेर आलु भुजिया पनि पठाइदिनु भएको रहेछ। यो चाहिँ खोलेकै छैन। उहाँलाई चाहिँ यति मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सीताराम सरलाई। र यस्तो भुजिया छ, चिउरा छ होइन। आज चाहिँ यसलाई होइन, आज चाहिँ हाम्रो 5 घन्टा मात्रै ड्युटी हो, ड्युटी सकेर चाहिँ मजाले होइन यसलाई चाहिँ के भन्छ यो दाल के अरे चटपटे बनाएर खानुपर्छ हौ चिउराको। यता डल्ले खोर्सानी आएको छ, यस्तो रसबरी जस्तो देखिन्छ डल्ले खोर्सानी। यो चाहिँ कागतीको अचार हो, यसलाई खोलेकै छैन, यो चाहिँ पछि खानुपर्छ। र हाम्रो कमल सरले पनि घिउ ल्याउनु भएको छ अनि मुलाको अचार पनि ल्याउनु भएको छ। मैले पनि मुलाको अचार मगाएको थिएँ, तर वेट धेरै भएर चाहिँ मुलाको अचार चाहिँ ल्याउनु भएन छ। ठिक, बाहिर चाहिँ हिउँ पर्ने देखाएको छ, हेरौँ हिउँ कतिको परेको छ कि छैन है साथीहरू। आज चाहिँ जाडै छ, म्याक्सिमम् 3 डिग्री छ, माइनस चाहिँ अब 5 डिग्रीसम्म छ, माइनस 5 म्याक्सिमम् 3। भोलि चाहिँ म्याक्सिममै 0 छ, माइनस 7 छ होइन। एकदमै जाडो छ अहिले, के गर्नु, जाडोको मौसम हो यो चाहिँ। अब अन्तिम अन्तिम भन्नु अझै 2 महिना होइन 2.5 महिना जस्तो चाहिँ एकदमै जाडै हुन्छ, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै फेरि गर्मी बढ्दै जान्छ। हेरौँ है त बाहिरको कस्तो के रहेछ त मौसम आजको है। हिउँ पर्ने देखाएको छ, हिउँ परेको छ कि छैन।
छौ क्या तिमी बाटो मेरो हेरी, बाँचे भने आउने छु भेट्नलाई छुट्टीमा फेरि, सानो तिमलाई सम्झेर।
ए खोइ त हिउँै छैन त हौ। गुगलले पनि आज ढाँटेछ हौ, 20% हिउँ पर्ने देखाएको थियो, खोइ हिउँ त्यो छैन केही, बेकारमा हिउँ सिउँ छैन है। तर मौसम एकदमै चिसो छ। हेर्नु न आकाश बादल लागेर गुम्म परेछ है, कति बेला पानी आउने हो आज। बादल चाहिँ दिनभरि बादलै लागेको देखाएको छ गुगलमा। हिजो साँझ नै हिउँ पर्ने देखाएको थियो 20% होइन, 4-5 घन्टासम्म एकछिनमा पर्छ होला। चिसो छ मौसम। ओहो के भन्ने र, हावा चलिरहेछ। आज र भोलि चाहिँ यहाँ सम्पूर्ण छुट्टी छ होइन कम्पनीहरू। आज र भोलिको लागि चाहिँ मालिक भनौँ जे भनौँ है, हामी नै हो दुईजना, म र कमल सर, कोही पनि आउँदैनन्।
उहाँ कुकुरहरू बसिरहेछ, यस्तो जाडोमा कसरी बस्छन् हौ बिचराहरू। हेलो, आइज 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 काल आइज आइज। एकदमै चिसो छ हौ साथीहरू। यस्तै यहाँ चाहिँ एउटा दुःखद घटना घटेको छ क्या यहाँनिर चाहिँ रोमानियामा भनौँ। एकजना साथीले चाहिँ आएकै 3 महिनामा चाहिँ सुसाइड गर्नुभएछ क्या। यो चाहिँ एकदमै मलाई पनि दुःख लाग्यो है। परदेश जस्तो ठाउँमा चाहिँ यस्तो घटना घट्नु भनेको एकदमै नराम्रो हो। अब उहाँको फ्यामिली होला के होला होइन, कस्तो के होला, यङै मान्छे है, लगभग 25 देखि 30 वर्षको बिचमा उहाँको उमेर हो। एक्ज्याक्टली यो चाहिँ थाहा पनि भएन, तर उहाँको चाहिँ सुसाइड गर्नुभएको भनेर मात्रै यो खबर सुन्यो है। परदेश जस्तो ठाउँमा चाहिँ गाह्रै हुन्छ क्या। कतिपय साथीभाइहरू कस्तो के हुन्छ भने घरमा एकदमै सुखमा हुर्केका हुन्छन् क्या, सिन्का पनि भाँचेका हुँदैनन् होइन। कतिपय साथीहरू चाहिँ करले भन्दा पनि रहरले विदेशिनुहुन्छ होइन। जस्तै यो युरोप भन्ने ठाउँ चाहिँ होइन, अब रोमानिया पनि युरोपै हो नि त, अहिले त फुल सेन्जन पनि भइसकेको छ होइन। तर यहाँ चाहिँ कस्तो हुन्छ भने हजुरलाई चाहिँ सबभन्दा बढी चाहिँ होइन कामलाई प्राथमिकता दिन्छ क्या। यहाँ भनेको कस्तो के हुन्छ भने कतिपय कम्पनीहरूमा चाहिँ 12-12 घन्टासम्म पानी पनि नपी होइन, खाना पनि नखाई यस्तो पनि गर्नुपर्ने हुन्छ। स्वयं हाम्रो आफ्नो पनि यस्तै छ, कहिलेकाहीँ यस्तै यस्तै ड्युटी पनि गर्नुपर्छ क्या हाम्रो। र यस्तोमा चाहिँ अब केही काम नगरी आउनुहुने साथीहरू चाहिँ डाइरेक्ट यस्तो ठाउँमा पर्नुभयो भने एकदमै डिप्रेसनमा पर्नुहुन्छ होइन। यहाँ अब त्यही त भाषा सिकेको हुँदैन, भाषाको पनि समस्या छ होइन। यहाँ अब इङ्ग्लिस प्रायः जस्तो रुचाइँदैन, प्रायः जस्तो बोलिँदैन, यहीँको भाषालाई यहाँको मानिसहरूले चाहिँ प्राथमिकता दिनुहुन्छ है। त्यही भएर म साथीहरूलाई चाहिँ पहिले पहिले पनि रिक्वेस्टै गर्थेँ, अहिले पनि रिक्वेस्ट गर्छु, हजुरहरू पनि अब वैदेशिक रोजगारको लागि चाहिँ यहाँ आउँदैछ भने चाहिँ कृपया भाषा र काम चाहिँ सिकेर आउनुहोस्। भाषा र काम सिकेर आउनुभयो भने चाहिँ हजुरलाई एकदमै बेस्ट हुन्छ, एकदमै राम्रो हुन्छ। र हजुरहरू चाहिँ अब भाषा र काम सिक्नुभयो भने, भाषा र काम चाहिँ सिकेर आउनुभयो भने हजुरहरूलाई चाहिँ अब यहाँ होइन, यहाँ काम गर्दा गर्दै त बेस्ट हुन्छ नै। हजुरहरू चाहिँ अब आउने बित्तिकै जुनै कम्पनीमा काम गर्दा गर्दै त्यहाँ बेस्ट हुन्छ नै। र हजुरलाई चाहिँ त्यो कम्पनी मन परेन, बाइचान्स कम्पनी फेर्नु पऱ्यो भने पनि एकदमै इजी हुन्छ क्या। र हजुरले चाहिँ काम र भाषा सिक्नु भएको छ भने चाहिँ, हजुरहरूले चाहिँ काम र भाषा सिक्नु भएको छ भने चाहिँ यहाँ हजुरले चाहिँ जहाँ पनि काम पाउनु सहज हुन्छ। किनभने यहाँ चाहिँ भाषा र काम सिकेकोलाई चाहिँ एकदमै प्राथमिकता दिन्छ क्या। हजुरहरूको अब एज अलिक बढी होस्, एज अलिक कम होस्, जस्तो चाहिँ भए पनि होइन, भाषा र काम सिक्नुभयो भने चाहिँ भाषा र कामलाई चाहिँ यहाँ एकदमै प्राथमिकता दिन्छ क्या। र हजुरहरू चाहिँ अब घरमा अब त्यस्तो केही काम गर्नुभएको छैन भने चाहिँ अलिक दुःखै हुन्छ यहाँ है। यहाँ चाहिँ कस्तो के हुन्छ भने अब गाली गलोच एकदमै गर्ने हुन्छ, हातपात चाहिँ उठाउँदैन र यस्तो कुराहरूलाई चाहिँ माइन्ड गर्नु हुँदैन। हजुरले चाहिँ एकदम यस्तो कुराहरूलाई चाहिँ माइन्ड नगरी एकदमै शान्त रूपले चाहिँ काम गर्नुपर्ने हुन्छ है यहाँ। किनभने हजुर अब त्यस्तो रिस राग देखाउने काम गर्नुभयो भने चाहिँ यहाँ हजुरलाई पछि पनि गाह्रो हुन्छ, पछि पनि यहाँ अब रिलिज पेपर धेरै किसिमको हुन्छ होइन। हजुरहरू चाहिँ अब यस्तो काम गर्नुभयो भने चाहिँ रिलिज पेपर फेरि यस्तो खालको रिलिज पेपर पनि दिन सक्छ जसले चाहिँ अब कामै नपाउने हुन्छ होइन। त्यही भएर हजुर चाहिँ एकदमै यहाँ अब आउने सोचमा हुनुहुन्छ भने चाहिँ यी कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ है। जस्तो चाहिँ काम पनि गर्न सक्छु, जस्तो चाहिँ सिचुएसनमा पनि गर्न सक्छु भनेर, किनभने यहाँ गर्मी पनि हुन्छ, जाडो पनि हुन्छ। र कतिपय साथीहरूको चाहिँ होइन, अस्ति पनि मैले भनेको थिएँ, कतिपय साथीहरूको चाहिँ बाहिरै काम हुन्छ, कतिपय साथीहरूको भित्री काम हुन्छ है। र यस्तो जाडोमा गाह्रै हुन्छ र अलिक आँटेर आउनु भन्न चाहन्छु। कस्तो चिसो आएको छ, सेट। बाहिर चिसो आएको छ, सेट। ल साथीहरू, अब धेरै बेरसम्म बाहिर बस्न सक्दैन, म पनि जान्छु। यहाँ हातले मेरो हात हो कि कसको हात हो भन्ने होइन थाहा पाउन छोडिसक्यो क्या चिसोले गर्दा। आगोले पोलेको त थाहा छ नि सबै मानिसहरूलाई, तर चिसोले पनि पोल्दा रहेछ क्या। चिसोले पोलेको चाहिँ मलाई यहाँ आएर अनुभव भयो। सियोले चस चस घोचे जस्तै पनि हुन्छ हौ, बाफ्रे, यति चिसो, यति चिसो। हजुरको जिरोसम्म त ठिकै हो, जब 6देखि तल पुग्छ नि माइनस टेम्परेचर, आमामा त्यहाँ त त्यसपछि त हातखुट्टाले पनि थाहा पाउनै छोड्छ क्या, यो कसको हात हो के हो है। एकदमै चिसो भयो। ल साथीहरू, यस्तै हो साथीहरू है। हजुर पनि अब आउँदैछ भने चाहिँ अलिक सोच विचार गरेर आउनु होला है। यस्तै छ, गाह्रै छ।